है। नबोलौँ है एकछिन, शान्त भएर सुन्नु होला प्लिज। तपाईँको आफ्नो जीवनमा त्यो परिवर्तन तपाईँ देख्नुहुन्छ है, र तपाईँले जसलाई तपाईँको चाहिँ प्रेरित गर्नुहुन्छ उहाँहरूको जीवनमा पनि त्यो परिवर्तन देखिन्छ। तपाईँलाई अनुसरण गर्ने मान्छेहरूको जीवनमा पनि त्यो परिवर्तन देखिन्छ। यो जीवन परिवर्तन गर्ने एउटा प्रोसेस पनि हो। चुनाव आउने रहेछ, चुनावमा भोट मागेर होइन चुनाव जितेर सत्तामा पुग्ने रहेछ भन्ने मात्रै होइन। श्रम संस्कृति भनेको जराबाट गइराखेको छ। हामी यो देशलाई बदल्छौँ, बदल्छौँ, हामी यो देशलाई तपाईँको चाहिँ समृद्धितर्फ लैजान्छौँ, लैजान्छौँ। त्यो कसम खाएर निस्केको मान्छे, चाहन्छु मान्छे हो। श्रमदाता हो तिमी हौ यो देश बनाउने श्रमदाता हो, तिमी नै हो यो देश बचाउने। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन। तिमी नै हौ नयाँ युग ल्याउने, तिमी नै हौ नयाँ युग ल्याउने, यो देश बनाउने, देश बचाउने। त्यो श्रमदाता हो तपाईँ है। नबिर्सिनुहोस्, कहिले पनि नबिर्सिनुहोस्। अरूले तपाईँलाई के भन्छ वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, मेरो आफ्नो देश बनाउनु छ, हाम्रो आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु। यो चिजहरूलाई तपाईँले मनमा लिनुपर्छ। देशको माया लाग्दैन भने श्रमदाता बन्न सक्नुहुन्न तपाईँ। तपाईँ श्रमदाता बन्नुहुन्न भने तपाईँलाई देशको माया लाग्दैन। यो दुईटा कुरा पारस्परिक सम्बन्धित कुरा हो। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सहयोग गर्नुभएको छ वर्षौँ वर्षौँ। यहाँ थुप्रैजना, एकजनाको मात्रै नाम लिएर हुँदैन मैले है। हामीले गफ सुनेर आएको 80 वर्ष भयो, 70 वर्ष भयो, भाषणले देश बन्ने रहेछ त? बन्दैन रहेछ। भाषणले देश बन्दैन रहेछ। त्यसो भएको कारणले हामी भाषणमा होइन श्रमदानमा विश्वास गर्छौँ है। त्यो श्रमदानमा विश्वास गर्ने श्रमदाता हो तपाईँ। र हामी आज जे गर्दैछौँ यो चाहिँ तपाईँको चाहिँ हाम्रो टिममा जे जति हुनुहुन्छ हाम्रो श्रम गर्ने दिदी बहिनी दाजुभाइ सबै, उहाँहरूलाई चाहिँ हामी श्रम संस्कृतिको महाअभियानमा आधिकारिक रूपमा जोड्दैछौँ। तपाईँहरूले नाम टिपाउनु भएको छैन भने अझै पनि समय छ, नाम टिपाउनुहोस् है, टिपाउनुहोस्। र मलाई लाग्छ यहाँ सयौँको सङ्ख्यामा नाम आइसकेको छ। अस्ति मात्रै हामीले 133 जनाको समिति बनाएको थियौँ, त्यसमा अझै हामी थप्छौँ। बृहत बृहत टिम बन्नेछ हाम्रो। सानो परिवार सुखी परिवार होइन, ठुलो परिवार रमाइलो परिवार बनाउनेछ। त्यो रमाइलो परिवारको सदस्यहरू तपाईँहरू हुनुहुन्छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी श्रमदाता हौँ होइन, हामीले नै यो देश बनाउनुपर्छ, हामीले नै यो देश बचाउनुपर्छ। यो देशलाई परिवर्तन गर्नका लागि तपाईँको खाँचो छ है। जसरी यो घरको तपाईँको छ भने यो घरको भित्ता बन्नका लागि एउटै मात्रै इट्टाले बनेको छैन, त्यसै गरी यो घरको भित्ताको एउटा इट्टा हो तपाईँ यसरी बुझ्नुहोस्। तपाईँ रहनु भएन भने त्यो भित्तामा पुवाल पर्छ, अरू इट्टाहरू पनि भत्किँदै जान्छ है। यसरी बुझ्नुहोस्। हामी सबै मिलेर यो देश बनाउनु पर्छ। तिमीले बनाऊ म हेर्छु भन्ने होइन, तिमीले बनाउन त म हेर्छु भन्ने होइन। हाम्रो यो श्रम संस्कृतिले, श्रमदानको अभियानले होइन कत्रो ठुलो रूप लिइसकेको छ, तपाईँहरूलाई थाहा छ। यही डाँडा परतिर यहाँ सानो एउटा डाँडा चुरे डाँडा छ, त्यसको परतिर को एउटा सानो खोल्सा, पकुवा खोल्साबाट सुरु भएको श्रमदान है। आज देशभर तपाईँको चाहिँ चलिराखेको छ एउटा महाअभियानको रूपमा। यो देशलाई बनाउने, बदल्ने, पक्का बनाइ छाड्ने, यो देशलाई तपाईँले चाहिँ स्वाधीन बनाइ छाड्ने सङ्कल्पका साथ अगाडि बढिरहेको छ। हामीलाई यहाँसम्म आउँदाखेरि थुप्रै खालको तपाईँको चाहिँ अपमान जन्य नामहरू दिएर बोलाइयो होइन, ढुङ्गे भनियो, तपाईँको चाहिँ के के भन्यो, जङ्गली भन्यो, बौला भन्यो, के के भन्यो, तर ती सम्पूर्ण कुरालाई हामीले बेवास्ता गरेर हामीले आज यो देशको सामाजिक मनोविज्ञान नै परिवर्तन गर्ने गरेको यो चान्चुने कुरा होइन। मान्छेको बानी परिवर्तन गर्नुभन्दा ठुलो विकासहरू केही पनि छैन है। एउटा बिग्रिएको मान्छेलाई उसको बानीमा चेन्ज लिएर सपार्नु जतिको ठुलो, उसलाई लुगा किनिदिनु, उसलाई बाइक किनिदिनु, उसलाई ल्यापटप किनिदिनु, मोबाइल किनिदिनु भनेको त्यो तपाईँको चाहिँ त्यत्रो ठुलो होइन। उसको आनी बानीमा परिवर्तन ल्याउनु त्यो ठुलो कुरो। त्यसले गर्दाखेरि मनोवैज्ञानिक परिवर्तनको लागि जुन श्रम संस्कृतिले आज योगदान गरिरहेको छ यो अतुलनीय छ। त्यो चाहिँ तपाईँ हामी सबै मिलेर गरेको हो, त्यो मैले मात्रै गरेको होइन है, त्यो तपाईँ हामी सबै मिलेर गरेको हो।
सादा माटो ठ्याप ठ्याप गरेर।
र जे हामी गर्न खोजिरहेका छौँ त्यो पनि तपाईँ हामी सबै मिलेर गर्नुपर्छ, किनभने हामी सबैको हो यो देश है, हामी सबैले बनाउनेछौँ यो देश मिलेर, त्यो भन्न चाहन्छु। हामी एउटा टिम बनाइरहेका छौँ होइन। यहाँ उपस्थित सम्पूर्ण हाजिर गर्नुहुने र तपाईँहरू सबैजना हाम्रो श्रमदाता हुनुहुन्छ। भोलि सदस्यताको कुराहरू नै हामी सबै वितरण गर्छौँ। नहिचकिचाइकन आउनुहोस्, देश बनाउने कुरा हो यो है। नलजाइकन आउनुहोस्, देश बनाउने कुरा हो यो। नडराइकन आउनुहोस्, देश बनाउने कुरा हो यो। त्यो चिज म त्यो भन्न चाहन्छु। हामी सबै आबद्ध भएका छौँ र हाम्रो काम गर्ने टिम, यो काम गर्ने टिम हो होइन, काम गर्ने टिम। श्रमदार यहाँहरू सबैजना प्रत्येक श्रमबार भ्याउनुहुन्न होला, तर महिनामा एक दिन तपाईँले भ्याउनुपर्छ। हप्तामा एक दिन भ्याएको भए त अत्यन्तै राम्रो, होइन भने पनि महिनामा एक दिन चाहिँ भ्याउनै पर्छ। हामी नगर समितिमा जति हामी कमिटेड छौँ, उहाँहरूलाई त म भन्न चाहन्छु, हामी महिनामा ए हप्तामा एक दिन भ्याउनुपर्छ। देश भन्दाखेरि नभ्याउने, आफ्नो पेट स्वार्थ भन्दाखेरि चाहिँ जे पनि गर्न भ्याउने, यस्तो नेपाली भइराखेको कारणले गर्दाखेरि देश नउठेको है। आफ्नो स्वार्थ परिपूर्ति गर्नलाई त जहाँ पनि जाने, सात समुद्र पारी गएर गबै कुरा गर्ने, देश बनाउने कुरामा चाहिँ एक मिनट आइज न तपाईँको चाहिँ श्रम गरौँ भन्दाखेरि नआउने, यस्तो नेपालीहरू पनि हामी छौँ यहाँ। त्यस्ताहरूलाई पनि म भन्न चाहन्छु, देशको माया लाग्नुपर्छ तपाईँले है। र झिँगाबाट हामी मौरी, यदि झिँगा स्वरूपमै हामी छौँ भने पनि अब मौरीको स्वरूपमा हामी रूपान्तरण हुनुपर्छ र मौरी भएर यो देशमा होइन महै मह रसै रस है त्यो बनाउन सक्नुपर्छ। त्यस्तो देश बनाउँ हामी। तपाईँ हामीमा ठुलो अहङ्कारहरू छ, कतिले भनेको होला, सोचिरहेको होला, मिडिया मार्फत म भन्न चाहेको, म त यो पार्टीको यत्रो ठुलो नेता, कहाँ उसको कुरा सुन्छु र भनिराखेको होला। कतिले भनिराखेको होला, ए म त अर्बपति करोडपति, दुई चारवटा घर मेरो छ होइन, म त धनी मान्छे, यस्तोको कुरा सुन्छु भनिरहेको होला। कतिले भनिरहेको होला, मैले त थुप्रो अध्ययन गरेको छु, यस्तोको कुरा सुन्छु भनिरहेको होला है। यी सम्पूर्ण कुराहरू चाहिँ हाम्रा के हो त भन्दाखेरि फोस्रो खोक्रो दम्बहरू, ती दम्बले हामीलाई एक ठाउँमा आउन दिँदैन है, एक ठाउँमा आउन दिँदैन। धेरैले यहाँ के अरे तपाईँको चाहिँ आउनेहरूले भनिराख्नु भएको होला, म त यो पार्टीको यस्तो छोडिदिनुहोस्, त्यस्तो देखेँ मैले थुप्रो, हामी देख्यौँ। 70-70 वर्ष 80-80 वर्ष भइसक्यो, अब अझै फेरि 20 वर्ष पर्खेर 100 वर्ष पुऱ्याउनु हामीले है, कति पर्खिने? गर्दैनन्, अरूले गर्दैनन्, तपाईँ हामीले गर्छौँ, श्रम संस्कृतिले गर्छ। गर्दैनन् है, अरूले गर्दैनन्। 80 वर्ष त हेऱ्यौँ हामीले यो देशका पार्टीहरूलाई होइन, 80 वर्ष हेरिसक्यौँ, अब फेरि 20 वर्ष पर्खौँ न भनेर जोबन ढल्काउने काम नगरौँ। यो देशमा वास्तविक लोकतन्त्रको उदय हामी गरौँ। हाम्रो यो आजको बसाइ पनि लोकतान्त्रिक बसाइ हो। यहाँ हाम्रो केन्द्रको उपाध्यक्ष हुनुहुन्छ, उठिदिनुहोस् त है, हो बस्नुहोस् त। उहाँको अघिल्तिर बसिराख्नु भएको छ दिदीबहिनी, जो चाहिँ तपाईँको चाहिँ हाम्रो श्रमदाता मात्रै हुनुहुन्छ। यदि अरू जस्तो हो भएदेखि माथि हुन्छ हाम्रो आसन, होइन? अरू तल तल। हामी बोलीले होइन, व्यवहारले लोकतन्त्र देखाउँछौँ। हाम्रो विचारले ठाउँ लिएको बेला एउटा सिङ्गल मान्छे, स्वतन्त्र मान्छे जो जुन पार्टी बिनाको होस्, उसलाई पनि यो देशमा न्याय मिल्छ। तर यो देशमा अहिलेको स्थिति त्यो छैन। तपाईँ ठुलो पार्टीको ठुलो नेताको मान्छे हुनुभयो भने, ठुलो नेता हुनुभयो भने तपाईँले मान्छे मार्दा पनि तपाईँलाई के जस्तो हुँदैन। तर तपाईँ एउटा स्वतन्त्र हुनुहोस्, भोक लागेर रन्थनिएको बेलामा होइन, एउटा यसो चाहिँ नि होइन, बारीमा एउटा मेवा देख्यो, त्यो मेवा टिपेर तपाईँले खाएर तपाईँको ज्यान बचाएको मात्रै होस्, तपाईँको त्यो मेवा चोरीको केसमा तपाईँलाई जेल हुन सक्छ। त्यस्तो अन्यायपूर्ण देश हो यो। यो देशमा न न्याय छ, न रोजगारी छ, न उत्पादन छ, न तपाईँको चाहिँ विकास निर्माण छ, केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि ती सम्पूर्ण कुरालाई स्थापित गर्ने जिम्मेवारी श्रम संस्कृति महाअभियानले लिनुपर्छ। तपाईँलाई लाग्छ न्याय छ भन्ने छैन है। त्यसो भएको कारणले गर्दाखेरि ती सबै कुराहरू हामी अब बिस्तारै बनाउनुपर्छ। त्यसका लागि हामीमा राजनीतिक चेतना हुनु जरुरी छ। श्रम मात्रै गरेर हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनी, श्रम, तपाईँ श्रमदाता नम्बर 1 श्रमदाता हो, मलाई थाहा छ। मभन्दा ठुल्ठुलो ढुङ्गा बोक्नुहुन्छ, मभन्दा धेरै खट्नुहुन्छ, मभन्दा धेरै पसिना चुहाउनुहुन्छ मातृभूमिमा, तर त्यतिले मात्रै पुग्दैन। अब श्रमदाताले देशको राजनीति बुझ्नुपर्छ है, राजनीति बुझ्नुपर्छ। कसले हामीलाई कहाँ घुमाउँदैछ, कसले हामीलाई कहाँ फसाउन खोज्दैछ, कसले हामीलाई कसरी परिचालित गरिराखेको छ, कसले हामीलाई किन्दैछ, कसले हामीलाई कहाँ बेच्दैछ, हामी कहाँ गएर नाश भयौँ, हामी कहाँ गएर के भयौँ भन्ने कुराको चेत पनि अब हामीले जनस्तरमा फैलाउनुपर्छ। त्यसका लागि तपाईँ हामी सचेत बन्नुपर्छ है। जानेको कुरा बोल्नुहोस्, नलजाउनुहोस् है। हामी लजाएर पनि पछि पर्यौँ, हामी डराएर पनि पछि पर्यौँ, हामी हिचकिचाएर पनि पछि पर्यौँ। अब हामी हिचकिचाउँदैनौँ, त्यस्तो देश बनाउनुपर्छ। अहिले भर्खरै भएको जेनजीको आन्दोलनलाई हामीले कस्तो तरिकाले हेरिराखेका छौँ होइन, त्यस पछाडि बनेको सरकारले के गरिराखेको छ, यी विषयहरूमा पनि हामीले बुझ्न जरुरी छ। म सबैलाई त्यो भन्न चाहन्छु। मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजना, म।